पूर्व हुँदै सुदूरपश्चिम र कर्णालीसम्मको आफ्नो पहिलो चरणको चुनावी अभियान पूरा गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन फेरि आफ्नो चुनावी प्रचारका लागि झापा क्षेत्र नम्बर 5 मा पुगेका छन्। उनले त्यहाँ पुग्नासाथ स्थानीयहरूसँगको संवाद सुरु गरेका छन्। हिजो साँझ भद्रपुर झरेका बालेनले आज बिहानैबाट कमल गाउँपालिका केन्द्रित छलफल सुरु गरेका छन्। झापा 5मा बालेनको उम्मेदवारीपछि काठमाडौँमा जस्तै यहाँका सुकुम्बासी बस्तीमा समेत बालेनले डोजर चलाउने हल्ला फैलाइएपछि त्यसलाई स्पष्ट पार्न र सुकुम्बासीको अवस्था बुझ्न बालेन आफै सुकुम्बासी बस्तीमा पुगेका छन्। बालेन पूर्वको 9 जिल्लाको भ्रमण पूरा गरेर सुदूरपश्चिमतर्फ लागेपछि बालेनको अनुपस्थितिमा उनकी श्रीमतीले झापामा चुनावी अभियानलाई निरन्तरता दिएकी थिइन्। बालेनले आज बिहानै झापा कमल गाउँपालिकाका सुकुम्बासीको गुनासो सुनेर काठमाडौँमा डोजर चल्नुको कारण फरक रहेको स्थानीयलाई प्रश्न पारेका छन्। बालेन नै बस्तीमा पुगेपछि युवाहरूको मुख्य चासो बालेनले जितेको खण्डमा आफूहरूको बस्तीमा डोजर छिराएर उठीबास लगाउने हुन् कि भन्ने चिन्ता रहेको विषय उठाएपछि बालेनले भने काठमाडौँको भन्दा यहाँको सन्दर्भ फरक रहेको बताउँदै डोजर नलाग्ने बताएका छन्। बालेनले भने काठमाडौँको खोला छेउको सार्वजनिक जग्गा हो, त्यो खोलाकै जग्गा हो, उहाँहरूकै ज्यानको सुरक्षाका लागि हटाएका हौँ। बाढी आउँदा बस्तीभन्दा माथिसम्म आउँछ, बर्खा लाग्दा असारमा निकालेर अर्को ठाउँ लैजानुपर्छ। जोखिममा रहेकालाई ज्यान जोगाउन सेफ ठाउँमा राखिएको हो, तर डोजरको गलत न्यारेटिभ बनाइयो। बालेनले झापाका सुकुम्बासीको हकमा उनीहरूले लाल पूर्जा पाउने तर्क गरे। पार्टी निकटकाहरूले मात्रै दोहोर्याई तेह्राई लाल पूर्जा पाउने सिस्टम सुधार्नुपर्ने उनको भनाइ थियो। खोला छेउ बाहेकका सुकुम्बासीको हकमा भूमि आयोगबाट लगत सङ्कलन गरेर स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले लाल पूर्जा दिनुपर्छ। यहाँको रियल हो नि त, 40-50 वर्षदेखिको समस्या हो। भूमि आयोगमा राजनीतिक पार्टीको मान्छे टीका लगाएर जाने प्रवृत्ति छ। पार्टीसँग नजिक भएकाहरूले एउटा लाल पूर्जा भए पनि अर्को पाउने भयो। जिन्दगीमा लाल पूर्जा नभएकाले कहिले लाल पूर्जा नपाउने भए, त्यो सिस्टम सुधार्नु पर्यो भन्ने हो उनले भने। बालेनसँगको दोहोरो संवादमा युवाले भनेका छन्, बालेन शाहले उठाइदिन्छ भन्ने छ, हामीले सम्झाइरहेका छौँ, उठाइदिन्छन् भन्ने पनि तयार छौँ, तर यसपालि चाहिँ घन्टीमै भोट हाल्ने हो। यस्तै 20 वर्ष खाडीमा काम गरेर फर्किएको बताउँदै अर्का एक युवाले बालेनको शिक्षा र स्वास्थ्य सहितका एजेन्डाबारे चासो राखेका थिए। यो ठाउँमा पहिलेदेखि नै एमालेको गढ हो, तपाईहरूको एजेन्डा के के छन् बुझ्न पाए हुन्थ्यो। हामी युवाहरू त लागिरहेका छौँ, तर स्वतन्त्र पार्टीको एजेन्डा के छ त? शिक्षा र स्वास्थ्य निशुल्क गर्न सकिँदैन? यसको जवाफमा बालेनले रासोपाको घोषणापत्र तयार भइरहेको भन्दै फागुन पहिलो साता देशको अलग अलग क्षेत्रको अलग अलग एजेन्डाहरू सार्वजनिक गरिने जानकारी दिए। उनले भने, हाम्रो मेनिफेस्टो तयार पार्दैछौँ, सबैलाई सबै चिजको चासो हुँदैन, कसैलाई शिक्षाको, कसैलाई स्वास्थ्यको, कसैलाई रोजगारीको चासो छ। सबैलाई समेट्ने गरी फागुनको पहिलो सातामा मेनिफेस्टो सार्वजनिक गर्छौँ। यो क्षेत्रको लागि छुट्टै हुन्छ, प्रधानमन्त्रीको छुट्टै हुन्छ। काठमाडौँमा पैसा नहुने विपन्नले प्राइभेट स्कुलमा पनि 10वटा सिट पाउँछन्, देशभरिकाले पाउने हो त्यो। वर्षको 20-30 हजारले पाइरहेका छन्। पैसामा हिसाब गर्दा 50-60 अर्ब बराबरको हुन्छ। 100% फ्री गर्न त बजेट छैन, तर खल्तीमा पैसा नहुनेले पनि शिक्षा र स्वास्थ्यको अवसर पाउनुपर्छ र पैसा हुनेले व्यापार गर्न पाउनु पर्यो। त्यो बिस्तारै बिस्तारै जानु पर्यो, उनले सम्झाए। सो क्रममा युवाले प्रदेश संरचना खारेजको प्रस्ताव गरेका थिए। सरकारसँग बजेट छैन भने प्रदेश संरचना खारेज गरिदिउँ न त, त्यसबाट खर्च जोगिन्छ नि। तर बालेन यसको विपक्षमा देखिएका छन्। प्रदेश संरचनामा न्यून खर्च भइरहेको उनले दावी गरे। उनले भने, प्रदेश संरचनामा न्यून खर्च छ, तलबमा मात्र जाने हो। मन्त्रीले सांसदले खाएको तलबले देश डुब्दैन। 13 दिन 23 जिल्ला घुमेर पनि आफ्नो धारणा सार्वजनिक नगरेको भन्दै विभिन्न टीका टिप्पणी भइरहेको अवस्थामा बालेनले आफ्नो चुनावी क्षेत्रमा स्थानीयले उठाएका आवाजहरूको भने प्रष्टसँग जवाफ दिएका छन्। विशेष गरी बालेनसँगै प्रतिस्पर्धामा उत्रिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि यसअघि मतदातामा डोजर चल्छ भन्ने त्रास बढिसकेको भन्दै त्यसैलाई बढावा दिने गरी अभिव्यक्ति दिएका थिए। राष्ट्रिय युवा संघ क्षेत्रीय समन्वय समिति झापा क्षेत्र नम्बर 5 को दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले केही सुकुम्बासीहरू आफूहरू हटाइने हो कि भन्ने आशंकामा रहेको बताएका थिए।
उनका अनुसार सुकुम्बासीहरूले डोजर लगाएर भत्काउन मान्छे आउँदैछन् भन्ने हल्ला सुनेपछि डराउन थालेका छन्। को को मान्छे आएका छन् भनेर हामीलाई डर लागिरहेको छ भनेर सुकुम्बासी साथीहरूले भने ओलीले बैठकमा उल्लेख गरेका थिए। अध्यक्ष ओलीले 2064 सालमै नयाँ भनिएका शक्तिलाई भोट दिँदा विकास नहुने कुरा पुष्टि भइसकेको दावी गरे। न विकास भयो न जनतासँग सम्पर्क रह्यो, एउटै सानो काम समेत अघि बढेन उनले भने। नयाँ शक्ति भन्दै आएको विकल्प जनताका लागि तितो अनुभव बनेको उनको टिप्पणी थियो। बालेनलाई संकेत गर्दै ओलीले झापामा उनले गर्ने खास काम नै नभएको दावी गरेका थिए। उहाँले यहाँ के गर्नुहुन्छ? उहाँको घर अगाडिको बाटो र पुल मैले नै बनाइदिएको हुँ, ओलीले भनेका थिए। रासोपा झापा 5 का सभापति भेषराज भट्टराईले बालेन सोमबार साँझदेखि नै चुनावी गतिविधि र घर दैलोमा व्यस्त भएको बताएका छन्। यसबीचमा उनले कमल गाउँपालिकाका विभिन्न वडामा पुगेर मतदातासँग अन्तर्क्रिया गरेका छन्। उनले कमल गाउँपालिकाका वडा सभापति, विभिन्न क्षेत्रका व्यक्तिहरूसँग पनि भेटघाट गरेर समस्या सुन्ने काम गरिरहेका भट्टराईले जानकारी दिएका छन्। रासोपाका अनुसार केही दिन बालेन झापामै रहने तालिका रहेको छ।